शिक्षकहरूलाई मेयर बालेन शाहले कारबाही गर्न सक्नुहुन्न। त्यो शिक्षकहरू कुनै शिक्षकहरू डराउनु पर्ने, आत्तिनु पर्ने छैन। काठमाडौं महानगरपालिकाका 10,000 शिक्षकहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू कुनै नडराउनुहोस्। तपाईँहरूसँग नेपाल अधिराज्यका 4 लाख शिक्षकहरू छन्। तपाईँहरू 10,000 शिक्षक मात्रै होइन, 4 लाख शिक्षकहरू तपाईँहरूको समर्थनमा जेसुकै गर्नुपर्छ त्यो गर्न तयार छन्। तपाईँहरू नडराउनुहोस्। हाम्रो लडाइँ बालेनसँग होइन, हाम्रो माग बालेनसँग होइन, हाम्रो माग नेपाल सरकारसँग हो। सिंहदरबार जलाउँछु भन्ने मेयरले शिक्षकलाई कारबाही गर्छु भनेर त्यस्तो चाहिने धाक धम्की नदिँदा हुन्छ। आज हामीले सिंहदरबार देखिरहेका छौँ। सिंहदरबारमा आगो बलेको छैन, सिंहदरबार जस्ताको तस्तै छ। र बालेनको जुन मेयर बालेनको चाहिने जुन धमधम्की छ, उहाँहरूलाई चाहिने विरोध गरेर काठमाडौं महानगरपालिकाका आज कुनै पनि स्कुलका विद्यार्थीहरू स्कुलमा प्रवेश गरेका छैनन्। उहाँहरूले शिक्षक आन्दोलनको, गुरुको आन्दोलनको, गुरुहरूको पीडाको समर्थन गरेका छन्। राजेन्द्र पाण्डेका छोराहरू यो नेपालको सार्वजनिक विद्यालयमा पढ्दैनन्। यो नेपालको सार्वजनिक विद्यालयमा पढ्ने भनेको गरिबका छोराछोरी हो, मध्यम वर्गका छोराछोरी हो। यो शिक्षालाई ध्वस्त बनाए पनि राजेन्द्र पाण्डेलाई हुनेवाला केही छैन। नेपाललाई ध्वस्त बनाए पनि उनीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया गएर बसोबास गर्छन्, उहाँहरूलाई केही मतलब छैन। त्यो भएको कारणले उहाँहरूलाई यो पास भए पनि, यसमा संशोधन नभए पनि केही छैन। तर मार भनेको यो देशमा अध्यापन गराउने 4 लाख शिक्षकहरू र यो देशमा अध्ययनरत 80 लाख विद्यार्थी भाइ बहिनीहरूलाई पर्ने हो, उहाँलाई पर्ने होइन। उहाँका छोराछोरी यो स्कुलमा यो सार्वजनिक शिक्षा पढ्दैन। बाहिर जति चोरीफुरी गरे पनि हामीले देखेका थियौँ, अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति, बिहानको अभिव्यक्ति हामीले सुनेका थियौँ, एमसिसी कुनै पनि हालतमा पारित गर्नुहुन्न भनेर बेलुका गएर उहाँले चाहिँ नि संसदमा भोट हालेर पारित गर्नुभएको छ, पार्टीको हुई मान्नुभएको छ। शिक्षा विधेयकमा पनि त्यही लाग्नुहुन्छ। उहाँहरू जति उफ्रिए पनि, जे गरे पनि भोलि सत्ता पक्षका नेताहरूले, सत्ता पक्षका सचेतकहरूले पार्टीलाई हुइप राख्नुहुन्छ र यो शिक्षा विधेयक जस्ताको तस्तै पारित गराउनुहुन्छ। यो सत्ता जस्ताको तस्तै पारित गराउनुहुन्छ। र म यहीँबाट महासङ्घको नेतृत्वलाई पनि चुनौती दिन चाहन्छु, तपाईँहरूले यो शिक्षक आन्दोलनलाई सफल बनाउनको लागि 77 जिल्लाबाट आह्वान गर्नुभएको छ र 77वटा जिल्लाबाट खर्च पानी नभएका शिक्षकहरू घरको लैनो भैँसी बेचेर, घरको दसैँ मान्न पालेको खसी बेचेर आफ्नो खर्च पर्च जो गरेर काठमाडौं आएका छन्। अब तपाईँहरू त्यस्ता नेताहरूको ललिपपको कारणले आन्दोलनलाई स्थगित गराउनु भयो भने, शिक्षकका यी मुद्दाहरूमा नाजायज सम्झौता गर्नुभयो भने तपाईँहरूको पनि कुनै खैरियत हुने छैन। शिक्षकहरूले यहाँ काठमाडौं उत्रेका 1 लाख शिक्षकहरूले महासङ्घको नेतृत्वलाई स्वीकार्ने छैनन् र तपाईँहरूलाई नाङ्गेजार गर्छन्।
काठमाडौँको मेयरजीले आन्दोलनमा सहभागी नहुनु भनेर काठमाडौँको शिक्षकलाई भन्नुभएको छ, यसलाई कसरी लिनु भएको छ, कसरी उहाँ हेर्नु भएको छ?
होइन, म सबैभन्दा पहिला बालेनजीलाई आफ्नो अधिकार के हो, आफू कुन क्षेत्र अन्तर्गत मेरो के के गर्न पाउँछु त्यो अध्ययन गर्न म अनुरोध गर्दछु। शिक्षकलाई कारबाही गर्न स्थानीय तहले पाउँदैन। अहिलेसम्म शिक्षा ऐन जुन संसदमा दर्ता भएको शिक्षा ऐन 2080 संसदबाट पारित भएर लागू नभइजेलसँग हामी शिक्षा ऐन 2028 अन्तर्गत चाहिँ छौँ र त्यो शिक्षा ऐन 2028 अन्तर्गत कुनै पनि शिक्षकलाई स्थानीय तहले कारबाही गर्न पाउँदैन। त्यो चाहिँ नि बालेनलाई सबैभन्दा पहिला त्यो अध्ययन गरिदिन म अनुरोध गर्दछु। र उहाँले जुन हिजो हामीले नै बनाएको मेयर हो, एउटा युवा, एउटा जोस भएको युवा काठमाडौं महानगरपालिकामा आयो भने केही परिवर्तन गर्नुहुन्छ होला भन्ने हामीलाई लागेको थियो। केही परिवर्तनका कामहरू पनि उहाँले सुरु गर्नुभएको थियो, त्यसको लागि हामी उहाँलाई सलाम दिन चाहन्छौँ। तर उहाँले जुन शिक्षकहरूमाथि विभेदकारी रूपले म शिक्षकहरूलाई कारवाही गर्छु भन्ने चाहिँ एउटा चाहिँ धङधङ्गी देखाउनु भएको छ। हुन त उहाँ एउटा सन्की मेयर हो। केही दिन अगाडि तपाईँको आफ्नै श्रीमतीलाई हो, उहाँको श्रीमतीको पीडाप्रति हामी सहानुभूति व्यक्त गर्छौँ, तर नियम विपरीत एउटा आफ्नो श्रीमतीलाई नियम विपरीत चलाएको गाडीमा ट्राफिकले केही समय रोक्दाखेरि सिंहदरबार जलाउँछु भन्ने मेयरले शिक्षकलाई कारबाही गर्छु भनेर त्यस्तो चाहिने धाक धम्की नदिँदा हुन्छ। आज हामीले सिंहदरबार देखिरहेका छौँ, सिंहदरबारमा आगो बलेको छैन, सिंहदरबार जस्ताको तस्तै छ र शिक्षकहरूलाई पनि मेयर बालेन शाहले कारबाही गर्न सक्नुहुन्न। त्यो शिक्षकहरू कुनै शिक्षकहरू डराउनु पर्ने, आत्तिनु पर्ने छैन। शिक्षकहरूलाई म काठमाडौं महानगरपालिकाका, यो काठमाडौं महानगरपालिकाका 10,000 शिक्षकहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू कुनै नडराउनुहोस्। तपाईँहरूसँग नेपाल अधिराज्यका 4 लाख शिक्षकहरू छन्। तपाईँहरू 10,000 शिक्षक मात्रै होइन, 4 लाख शिक्षकहरू तपाईँहरूको समर्थनमा जेसुकै गर्नुपर्छ त्यो गर्न तयार छन्। तपाईँहरू नडराउनुहोस्। हाम्रो लडाइँ बालेनसँग होइन, हाम्रो माग बालेनसँग होइन, हाम्रो माग नेपाल सरकारसँग हो, हाम्रो माग शिक्षा मन्त्रालयसँग हो, तपाईँसँग होइन। तपाईँले भन्नु पर्थ्यो बालेनजीले, तपाईँहरूको आन्दोलनमा मेरो ऐक्यबद्धता छ, तपाईँहरूको आन्दोलनमा मेरो समर्थन छ, तपाईँहरूको आन्दोलनलाई व्यवस्थित गर्न काठमाडौं महानगरपालिकाले जे त्याग गर्नुपर्छ त्यो त्याग गर्न तयार छ। तर तपाईँहरूले यो बिचमा जति आन्दोलन गरेर विद्यार्थीहरूको पढाइलाई डिस्टर्ब गर्नुभयो, त्यो पढाइलाई डिस्टर्ब भएको कुनै अनुकूल समयमा, बिदाको समय अथवा कुनै अनुकूल समयमा तपाईँहरूले त्यसलाई चाहिँ पुरा गरिदिनु होला शिक्षक गुरुहरू भनेर उहाँले रिक्वेस्ट गर्नुपर्ने थियो र उहाँले रिक्वेस्ट गर्नु भएन। जुन धमधम्की देखाउनु भएको छ त्यो चाहिँ काठमाडौं महानगरपालिकाका शिक्षकहरूले आजै अवज्ञा गरिसक्नु भएको छ र विद्यार्थीहरूले पनि बालेनको जुन मेयर बालेनको चाहिँ जुन धमधम्की छ उहाँहरूलाई चाहिँ विरोध गरेर काठमाडौं महानगरपालिकाका आज कुनै पनि स्कुलका विद्यार्थीहरू स्कुलमा प्रवेश गरेका छैनन्। उहाँहरूले शिक्षक आन्दोलनको, गुरुको आन्दोलनको, गुरुहरूको पीडाको समर्थन गरेका छन्। त्यसको लागि म काठमाडौं महानगरपालिकाका सम्पूर्ण स्कुलका विद्यार्थीहरू र अभिभावकहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
जस्तो राजु पाण्डेज्यूले त केही संशोधन त गर्नुपर्छ विधेयक, तर उहाँहरू चाहिँ उपस्थित स्कुलमा उपस्थित हुनुपर्छ भनेर पनि कुरा गर्नुभएको छ नि त राजु पाण्डेले।
महानगर प्रहरी प्रमुख होइन, उहाँले संशोधन गर्ने अधिकार छ र उहाँलाई यो शिक्षा ऐन, शिक्षा विधेयक उहाँले संशोधन गर्न सक्नुहुन्छ? यो नेपाल सरकारले यसरी 1 लाख शिक्षक यो माइतीघर मण्डलाको यो बानेश्वरको तातो घाममा आएर चाहिँ आन्दोलन गर्दा त कुरा सुनेको छैन भने एउटा राजु पाण्डे काठमाडौं महानगर प्रहरी प्रमुखले तपाईँको संशोधन हुन्छ भनेर चाहिँ नेपालका चाहिँ 4 लाख शिक्षकहरू विश्वस्त हुने अधिक ठाउँ छ छैन? र उहाँहरूलाई मैले रिक्वेस्ट गर्छु, तपाईँहरू आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर नजानुहोस्। लाग्छ तपाईँहरूलाई माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई छ हो, तपाईँहरूले यस्तै अभिव्यक्ति दिनुभएको छ, तपाईँहरूको यस्तै रवैया छ, त्यो कारणले गर्दा अबको शिक्षक आन्दोलन यो शिक्षकको चाहिँ माग माध्यमिक तहसम्मको शिक्षकको चाहिँ शिक्षाको जुन अधिकार छ यो स्थानीय तहलाई दिन हुन्न भन्ने विरुद्धमा पनि जान्छ, यो आवाज पनि उठ्छ। र यो यसरी नै गइरह्यो भने माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहलाई दियो भने तपाईँको यो मिडियामा खिचेर राख्नुहोस्, 5-10 वर्षपछि नेपालको शिक्षा ध्वस्त हुन्छ। राजनैतिक आस्थाका कारण, घरायसी झगडाका कारण, विभिन्न कारण देखाएर गाउँतिर सहरतिरका जुन पालिका अध्यक्षहरूले मन लाग्दै शिक्षकहरू सरुवा गर्नुहुनेछ, मन लाग्दै तपाईँको चाहिने शिक्षकहरूलाई चाहिने यताको शिक्षक उता, उताको शिक्षक यता पठाउनुहुनेछ। राजनीतिक आस्था र पूर्वाग्रहको कारणले हाम्रो समाजमा कसरी कुन तरिकाबाट नेताहरू बनेका छन्, हाम्रो समाजका हामीले बिहोरेका छैनौँ र गुन्डागर्दी, तस्कर त्यो लाइनबाट आएका मान्छेहरूले अहिले धेरै चाहिने चुनाव जितेर जानुभएको छ। उहाँहरूले आफूलाई भोट दिएको, आफ्नो पार्टीको आस्था राखेको र नराखेको आधारमा शिक्षकहरूलाई सरुवा गर्नुहुन्छ। त्यो गर्दा सार्वजनिक शिक्षा बलियो हुन्छ? शिक्षकहरूलाई दुःख दिएर सार्वजनिक शिक्षा बलियो हुन्छ? कदापि हुन सक्दैन। त्यो कुराहरू बुझ्नुपर्छ उहाँहरूले।
मैले यसैमा हजुरको ध्यान आकर्षण गर्न चाहेँ। आजभन्दा 2 दिन मात्रै शैक्षिक बहस हुँदाखेरि सत्तापक्षका एकजना नेता, एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले के भनेका छन् भन्दाखेरि यो विधेयकमा त्यस्तो आपत्ति मान्नुपर्ने शिक्षकले केही छैन र एक दुई बुँदा संशोधन गरेर यो विधेयक पास गर्नुपर्छ र यो शिक्षकहरूको जति पनि यो आन्दोलन गरिरहेको छ त्यो औचित्य छैन भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिलाई यहाँहरूले कसरी लिनुभएको छ? के के बुँदाहरूमा संशोधन गर्नुपर्छ?
उहाँको जुन अभिव्यक्ति छ उहाँलाई केही पनि छैन।
यो ऐन जसरी पास भए पनि, यो ऐन यही अवस्थामा पास भए पनि राजेन्द्र पाण्डेलाई केही छैन, किनकि राजेन्द्र पाण्डेका छोराहरू यो नेपालको सार्वजनिक विद्यालयमा पढ्दैनन्। यो नेपालको सार्वजनिक विद्यालयमा पढ्ने भनेको गरिबका छोराछोरी हो, मध्यम वर्गका छोराछोरी हो। यो शिक्षालाई ध्वस्त बनाए पनि राजेन्द्र पाण्डेलाई हुनेवाला केही छैन। नेपाललाई ध्वस्त बनाए पनि उनीहरू अमेरिका, क्यानाडा, अस्ट्रेलिया गएर बसोबास गर्छन्, उहाँहरूलाई केही मतलब छैन। त्यो भएको कारणले उहाँहरूलाई यो पास भए पनि, यसमा संशोधन नभए पनि केही छैन। तर मार भनेको यो देशमा अध्यापन गराउने 4 लाख शिक्षकहरू र यो देशमा अध्ययनरत 80 लाख विद्यार्थी भाइ बहिनीहरूलाई पर्ने हो, उहाँलाई पर्ने होइन। उहाँका छोराछोरी यो स्कुलमा यो सार्वजनिक शिक्षा पढ्दैनन्।
केही नेताहरूले के पनि भनेका छन् भन्दाखेरि यो विधेयक अहिले संसदमा पेश पनि भएको छैन, यो विधेयकको बारेमा विचार विमर्श पनि भएको छैन, तर शिक्षकहरू एकाएक सडकमा उत्री आन्दोलन गर्न यो समय यो बेला भएन, यो उचित समय भएन भन्ने किसिमका अभिव्यक्ति आएका छन्। यसलाई यहाँहरूले कसरी टिप्पणी लिनुहुन्छ, कसरी टिप्पणी गर्नुहुन्छ?
एउटा कुरो संसदमा दर्ता भएको छ, संसदमा समितिहरूमा छलफल हुन्छ। यो सरकार सत्तापक्षको बहुमत छ, क्लियर छ, र बहुमतको आधारमा सत्तापक्षका सांसदहरू बाहिर जति चुरीफुरी गरे पनि हामीले देखेका थियौँ। अहिलेका गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति, बिहानको अभिव्यक्ति हामीले सुनेका थियौँ, एमसिसी कुनै पनि हालतमा पारित गर्नुहुन्न भनेर बेलुका गएर उहाँले चाहिँ नि संसदमा भोट हालेर पारित गर्नुभएको छ, पार्टीको हुइप मान्नुभएको छ। शिक्षा विधेयकमा पनि त्यही लाग्नुहुन्छ। उहाँहरू जति उफ्रिए पनि, जे गरे पनि भोलि सत्ता पक्षका नेताहरूले, सत्ता पक्षका सचेतकहरूले पार्टीलाई हुइप राख्नुहुन्छ र यो शिक्षा विधेयक जस्ताको तस्तै पारित गराउनुहुन्छ।
यहाँहरूको
यो सत्ता जस्ताको तस्तै पारित गराउनुहुन्छ। र म यहीँबाट महासङ्घको नेतृत्वलाई पनि चुनौती दिन चाहन्छु, तपाईँहरूले यो शिक्षक आन्दोलनलाई सफल बनाउनको लागि 77 जिल्लाबाट आह्वान गर्नुभएको छ र 77वटा जिल्लाबाट खर्च पानी नभएका शिक्षकहरू घरको लैनो भैँसी बेचेर, घरको दसैँ मान्न पालेको खसी बेचेर आफ्नो खर्च पर्च जो गरेर काठमाडौँ आएका छन्। अब तपाईँहरू त्यस्ता नेताहरूको ललिपपको कारणले आन्दोलनलाई स्थगित गराउनु भयो भने, शिक्षकका यी मुद्दाहरूमा नाजायज सम्झौता गर्नुभयो भने तपाईँहरूको पनि कुनै खैरियत हुने छैन। शिक्षकहरूले यहाँ काठमाडौं उत्रेका 1 लाख शिक्षकहरूले महासङ्घको नेतृत्वलाई स्वीकार्ने छैनन् र तपाईँहरूलाई नाङ्गेजार गर्छन्। त्यस कारणले त्यसबाट जोगिन पनि तपाईँहरू शिक्षकका नाजायज मागसँग सम्झौता नगर्नुहोस्। यो आन्दोलन वार्की पारको लडाइँ हो। यो आन्दोलन नेपालका 4 लाख शिक्षकहरूको न्यायको पक्षको आन्दोलन हो। त्यो कारणले गर्दा तपाईँहरू त्यस्ता किसिमका नाजायज सम्झौताहरूको पछि नलाग्नुहोस्। यो शिक्षकका मुद्दाहरू जुन कुराहरू हामीले शिक्षकहरूले उठाएर लिएर गएका छन् ती मागहरू पुरा गराउने वातावरणमा हिँड्नुहोस्। जबसम्म हामी ती मागहरू पुरा हुन्छन् त्यस पछाडि विजय उत्सव बनाउँदै हामी 77 जिल्लामा आफ्नो जिल्लामा फर्किनेछौँ। त्यहाँभन्दा पहिला हामी फर्किने छैनौँ।
अब एउटा अन्तिम प्रश्न, जसरी तपाईँहरू जति पनि शिक्षकहरू अहिले सडकमा उत्रिनु भएको छ, यो विधेयक संशोधन गरेर पास गर्नुपर्छ या यो विधेयक संशोधनमा लानु हुँदैन, पास गर्नु हुँदैन, सँगै के के बुँदामा चाहिँ करेक्सन गर्दाखेरि उपयुक्त हुन्छ भन्ने तपाईँहरूको माग चाहिँ के के छ बुँदागत रूपमा भनिदिनु होला।
सबैभन्दा पहिला यो शिक्षा विधेयक सरकारले संसदमा दर्ता गरेको शिक्षा विधेयकलाई फिर्ता गर्नुपर्छ र पुनः शिक्षकहरूसँग इतिहासमा भएका सम्झौताहरू के के छन्, शिक्षक महासङ्घ, घटक सङ्गठनहरू उहाँको नेतृत्वसँग बसेर, शिक्षा मन्त्रीले एउटा कुनै मन्त्रालयमा बसेर होइन, कुनै अमुक होटलमा बसेर होइन, कुनै अमुक ठाउँमा बसेर होइन, शिक्षक नेताहरू, शिक्षकका प्रतिनिधिहरूसँग सहमति गरेर सँगै बसेर नयाँ शिक्षा ऐन लेख्नुपर्छ। शिक्षा विधेयक त्यसरी चाहिँ नि फेरि पुनः चाहिँ नि संसदमा दर्ता गर्नुपर्छ। हाम्रा असहमतिहरू छन्, धेरै कुरामा असहमतिहरू छन्।
कुन कुन बुँदामा जस्तै कुन कुन बुँदाहरूमा
अहिलेसम्म 17 थरीका शिक्षकहरू छन्, ती शिक्षकहरूको व्यवस्थापन गर्नुपर्छ। चाहिएको बेलामा शिक्षकहरूलाई राज शिक्षक भनेर राखेको छ, अहिले नचाहिएको बेलामा तिमीहरू जाऊ भनेर चाहिँ नि राज शिक्षकहरूलाई हटाउनु पाइँदैन। अर्को कुरा, सरकारले पेन्सन हटाउने भन्ने कुरा गरेको छ। 75 साल चैत 4 गते पछाडिका टिचरहरूको पेन्सन हटाउने भन्ने कुरा गरेको छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। 75 सालमा विज्ञापन भएर 76 सालमा हामी नियुक्ति लिएका टिचरहरू हामी 2028 को शिक्षा ऐन अन्तर्गतको चाहिने विज्ञापनमा प्रतिस्पर्धा गरेका हौँ। हामीलाई भन्नु पर्थ्यो तिमीहरूले त्यतिखेरै पेन्सन पाउनु भनेको भए हामी पनि यी नेताहरूले खोक्रो बनाएको राष्ट्रमा नबस्न सक्थ्यौँ। एउटा आश्वासन दिने, एउटा शर्तहरू अगाडि सारिदिने र त्यो शर्तहरू अहिले 80 सालमा आएर तिमीहरूले पाउँदैनौ भन्ने कुरा यो जायज हो, यो नियम सम्मत हो, यो कानुन सम्मत हो। यो कुरामा पनि हाम्रो चाहिने असहमति छ। अर्को कुरा, धेरै टिचरहरूलाई तपाईँले सुनिरहनु भएको छ, म एउटा प्राथमिक लेभलको टिचर हुँ, मेरो योग्यता स्नातक उत्तर छ र प्राथमिक तहको टिचरको योग्यता अथवा आधारभूत तहको टिचरको योग्यता स्नातक भनेको छ। स्नातक भनेको छ, तलब खरदारको भन्दा तलब कम दिएको छ। खरदारको 10 ग्रेड हुन्छ, निजामतीको 10 ग्रेड हुन्छ, शिक्षकतिर चाहिँ 6 ग्रेड दिएको छ। यस्तो असमान गरेको छ। ठिक छ, हामी ठिक छ, हामीलाई हाम्रो योग्यता अनुसारको ब्याचलर मास्टर योग्यता तोक्नुहोस् तपाईँले, तर त्यो अन्तर्गतको सेवा सुविधा दिनुहोस्। आधारभूत तहको लागि स्नातक हुन्छ भने टिचरहरू ओके, अधिकृत सरहको सेवा सुविधा दिनु पर्यो। माध्यमिक तहको टिचरहरूको लागि स्नातक उत्तर टिचरहरू प्रतिस्पर्धा गर्न तयार छन्, तर उपसचिव सरहको सेवा सुविधा दिनु पर्यो।